भयो, अलि ठुलो करेक्सन आयो। अब फेरि माथि गयो, सानसाना करेक्सन हुँदै अब ठुलो करेक्सन आउँदाखेरि यो यहाँदेखि सुरु भएको र्याली यहाँ टुङ्गिएर ठुला करेक्सन आउने हो। यो चाहिँ इलियट वेभको स्ट्रक्चर हो। त्यही स्ट्रक्चरमा मैले अब यो एबिसी तल आउँदाखेरि कसरी आउँछ त, विभिन्न खालका प्याटर्नहरू हुन्छन्, त्यो मध्ये एउटा प्याटर्नलाई हामी भन्छौँ जिगज्याग प्याटर्न भन्छौँ। तल आउँदाखेरि जिगज्याग प्याटर्न हो भने 1 2 3 4 5 गर्दै पहिला तल आउँछ, हैन, यसरी। जसरी मासतिर जाँदाखेरि 1 2 3 4 5 थियो, त्यसै गरी तल आउँदाखेरि पनि 1 2 3 4 5 हुन्छ। अनि फेरि करेक्सन आइसकेपछि फेरि के गर्छ, 1 2 3 4 5 नै गर्छ। मासतिर जाने प्याटर्नलाई हामी के भन्छौँ, ए बी सी भन्छौँ। मासतिर जाने प्याटर्नलाई यसरी एबिसी भन्छौँ। एबिसी गइसकेपछि जसरी पहिला 1 2 3 4 5 गरेर आएको थियो, फेरि 1 2 3 4 5 गर्दै आउने हो। यो पुरै प्याटर्नको नाम हामीले जिगज्याग प्याटर्न भन्छौँ। त्यही क्रममा अहिले मैले एज अ प्रेफरेन्स काउन्ट अनुसार अल्टरनेटिभ के हो म फेरि डिस्कसन गर्छु। प्रेफरेन्स काउन्ट अनुसार के भनेको भनेर भन्नुहुन्छ भने यो तल आयो 1 2 3 4 5 ए बनायो, मासतिर गयो एबिसी नै जाने हो। एबिसीमा विभिन्न खालका प्याटर्नहरू हुन्छन्, तपाईँको डबल जिगज्याग भन्छौँ, सिङ्गल जिगज्याग भन्छौँ। जस्तो यहाँबाट सुरु भयो एबिसी गयो, यसलाई सिङ्गल जिगज्याग भन्यो। यो डब्लु बनाउने क्रममा पनि एबिसी छ, यो पहिलो जिगज्याग भयो अनि दोस्रो जिगज्याग भयो, दुईवटा जिगज्याग गरेर मासतिर गयो। रिट्रेसमेन्ट कति गर्ने त, एन्टायर जुन फल छ त्यसको 50 देखि 61.8% सम्म रिट्रेसमेन्ट गर्न सक्ने, त्यो एउटा प्रोस्पेक्ट्स हो। अब माथितिर जाँदाखेरि म दुईवटै प्रोस्पेक्ट्सबाट तपाईँलाई भन्छु कसरी चाहिँ प्याटर्न्सहरू डेभलप हुन्छ भन्ने कुरामा। अब म तपाईँलाई लार्ज प्याटर्न म देखाइदिन्छु कि लार्ज प्याटर्न फर्मेसन्सहरू कसरी भएको छ। यो बजार 1996बाट नेप्से चाहिँ स्टार्ट भयो, 1 2 3 4 5 गर्दै पहिलो वेभ बनायो। कहिले बनायो? लार्ज डिग्रीमा, हैन? कहिले बनायो यो? 2008 को अगस्तमा। अनि फेरि यो तल ए बी र सी गर्दै यहाँ तल आयो, सेकेन्ड वेभ बनायो। मासतिर जाने क्रममा जसरी मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ मासतिर कसरी जान्छ त भनेर जुन मैले देखाएको थिएँ, एक मिनट, हैन? जस्तो मानौ यो 1 2 3 4 5 गर्दै 1 गयो, एबिसी गरेर तल आयो। अब फेरि मासतिर जानु पर्यो भने कसरी जाने त? फेरि 1 2 3 4 5 गर्दै जाने, हैन? 1 2 3 4 5 गर्दै जाने। अनि यो पाँचवटा कम्प्लिट भएपछि एबिसी गर्दै तल आउने, फेरि सेम प्याटर्न रिपिट गर्ने, सेम प्याटर्न, हैन? साइकल वेभको कुरा गर्दाखेरि अब यहाँ चाहिँ तपाईँले हेर्नु भने यो साइकल वेभ 1 2 3 4 5 गर्दै यहाँ कम्प्लिट गर्यो, तल साइकल आयो। अब मासतिर जाने बेलामा फेरि 1 2 कसरी हो त जाने? सेम चिज रिपिट गर्ने हो। जसरी 1 बन्यो, 2 बन्यो, 3 4 5 गर्यो, त्यसै गरी सेम प्याटर्न चाहिँ 1 2 3 4 5 गर्दै यो मासतिर जान्छ, 1 2, हैन? अब 3 जाने क्रममा पनि त 5वटा जानु पर्यो नि त। जसरी यहाँ मैले भनेको थिएँ 3 जाने क्रममा 5वटा जान्छ भनेर, त्यो 5वटा जानु पर्यो।
त 5 के हो त? पहिलो वेभ यहाँ बनायो, दोस्रो वेभ यहाँ बनायो, 3200मा पहिलो वेभ बनायो, 1800मा दोस्रो वेभ बनायो। अब फेरि यो 3 जाने क्रममा पनि 5वटा बनाउने हो। त के अरे त? पहिलो बनायो, दोस्रो बनाउने, 3 4 5 गर्दै जाने, एबिसी गर्दै तल आउने, फेरि 5वटा वेभमा यसरी जाने। This is the entire cycle wave भनेर मैले यसलाई भन्नु पर्दाखेरि यसरी चाहिँ साइकल वेभ चाहिँ यो पुरा चल्ने हो, यो मन्थली चार्टबाट हेर्दाखेरि। त धेरै जसो साथीहरूको कम्प्लेन के रहन्छ, तपाईँले बियर मात्रै देख्नुहुन्छ, बुल त देख्दै देख्नुहुन्न। अब यो चार्ट हेरेर कोही साथीले भन्नुहोस् मैले बुल देखेको छु कि बियर देखेको छु? यो चार्ट हेरेर तपाईँहरूले भन्नुहोस् के देखेको छु, whether it is bullish or bearish. सधैँभरि बुल हुँदैन, सधैँभरि बियर हुँदैन, बिचमा करेक्सन्सहरू आउँछन्। मैले देखेको अहिलेको प्रस्पेक्ट्स यो करेक्सन्स अझै पनि मोस्ट प्रोभाब्ली कम्प्लिटेड छैन। कहाँ सिद्ध्यायो? 3028मा सिद्ध्यायो। त्यसपछि 1 2 3 4 5 गरेर ए वेभ आयो, डब्लुएक्सवाई गर्दै यो बी वेभ जान्छ, अनि C is still pending. What after that? त ओभियसली नेक्स्ट बुल रन 1 र 2 बन्यो। यहाँ तपाईँलाई मन्थली चार्टमा देखाए जस्तै 1 र 2 बन्यो, 3 4 5 गर्दै यसरी जान्छ। मेरो अहिलेको प्रस्पेक्ट्स पोसिबली 100% स्योर म भन्दिनँ, पोसिबली यहाँ प्याटर्न फिनिस भएको छैन र अझै पेन्डिङ छ। यो 2 बनिसकेपछि यो 2 भनेको मन्थली चार्टमा हेर्नुभयो भने यो 2 हो। त्यही भएर the market is whether bull or bear भन्ने कन्टेक्स्टमा it has never been bear. Large प्रस्पेक्ट्सबाट हेर्नुहुन्छ भने माथि चढ्छ, तल रिट्रेसमेन्ट आउँछ, माथि चढ्छ, रिट्रेसमेन्ट आउँछ, माथि चढ्छ, रिट्रेसमेन्ट आउँछ, माथि चढ्छ, रिट्रेसमेन्ट आउँछ, माथि चढ्छ। In the long run the market is bull. आज म अलिकति डिटेलमा व्याख्या गर्न चाहेँ, कतिपय साथीहरूलाई पर्सपेक्टिभ के हो त भनेर बुझाउनु जरुरी छ। I have never been bear, तर सर्ट रनको लागि जति पनि तपाईँको इमोसनल एक्सेस हुन्छ त्यो इमोसनल एक्सेस चाहिँ डिसअपोइन्टमेन्टमा गएर टुङ्गिन्छ, त्यसपछि फेरि नयाँ इमोसन बिल्ड हुन्छ। This is the characteristic of the market. त्यो क्यारेक्टरिस्टिक रियालिटीलाई चाहिँ हामीले त्यो छोटो छोटो समयभित्रको आफ्नो क्यापिटललाई प्रोपर तरिकाले रिस्क म्यानेज गर्न सक्यौँ भने वेल्थ क्रिएट गर्न सकिन्छ। त्यो रिस्क म्यानेजमेन्ट गर्न सकिएन र एक्सेसिभली भइयो भने वेल्थ क्रिएट हुँदैन। फरक त्यति मात्रै हो। प्याटर्न is almost यही नै हो। अब आउँछ समय कति त बियर मार्केटको लागि। हामीले एन्टिसिपेट गरेको बियर मार्केट चाहिँ कति समय हुन सक्छ त? त्यसको लागि तपाईँहरूलाई मैले पर्सपेक्टिभ, अल्दो यो नै 100% पर्सपेक्टिभ हो, योभन्दा अर्को पर्सपेक्टिभ हुनै सक्दैन भनेर मैले त्यो दावा पनि गरेको छैन। तर के हो त, कति टाइम लिँदो रहेछ त एउटा वेभ कम्प्लिट भएपछि बजारले फेरि अर्को मार्केटले रिट्रेसमेन्ट गर्नको लागि, हैन? यहाँ हेर्नुहोस्, लगभग 80% टाइम। यो यहाँदेखि सुरु भएको बुल, 2012देखि सुरु भएको बुल 2016मा टप लाग्दाखेरि 80% टाइम लियो, हैन? अब सेम चिजलाई हेरौँ।
2020 देखि सुरु भएको बुल कति समय लियो त बटम लगाउँदाखेरि? लगभग लगभग त्यो 1100मा ए 1800मा आएको बेलामा यहाँ समय तपाईँले हेर्नुहुन्छ भने यो कालो धर्काबाट अरू मैले रिमुभ गरिदिएँ। 80% त मिनिमम लिएको छ। यहाँ चाहिँ उल्टा तपाईँको कति पर्सेन्ट ल्याएको छ भनेर भन्नुहुन्छ भने 2 टाइम्स। अझै 2 टाइम्सभन्दा अलिकति कम लिएछ, 1.68 टाइम, सरी है, 1.68 होइन, 1.68 टाइम लिएछ है। अब यो 1800 बनिसक्यो हैन, अब टप लगाइसक्यो 3028मा। यो टपलाई मान्ने हो भने 80% time is still pending. कमसे कम पनि समय लिन्छ, 38 मात्रै गर्छ भनेर हामीले भन्यौँ भने पनि मार्च महिना। एकछिनलाई मानौ एक्चुअल टप त यतापट्टि थियो, त्यो अनुसार 80% टाइम कहिले फिनिस भयो? यही फेब्रुअरीमै, सरी, त्यो अनुसार चाहिँ बढी टाइम लिइसक्यो। यसलाई मान्ने हो भने त यसलाई मान्ने कि यसलाई मान्ने भन्ने प्रस्पेक्ट चाहिँ अझै पनि छ। मेरो लागि वेभ प्याटर्न चाहिँ यहाँ फिनिस भएको हो, त्यति टाइम लिन सक्छ भन्ने प्रस्पेक्ट्स मात्रै हो। प्याटर्नले पनि लगभग लगभग त्यस्तै त्यस्तै खालको सजेसन गरेको छ। The right now the prospects of the market अहिलेसम्म ट्रेन्डहरू हेर्दाखेरि ए, बी र सी जाने क्रममा पनि पाँचवटा वेभ हुन्छ। कसरी पाँचवटा वेभ भन्ने तपाईँले इन्ट्राडेबाट खोज्नुभयो भने यहाँ 1 2 1 2 3 4 5 यो सिद्धियो, फोर्थको रिट्रेसमेन्ट आयो। ओके, अहिले यो अपडेटेड क्यान्डल छैन, यो क्यान्डल फेरि तल आइसकेको छ। अब यो पोसिबली कहिलेसम्म फोर्थ भ्यालिड रहने त? जबसम्म यो मिडल बोलिन्जर ब्यान्डभन्दा मासतिर रहन्छ, या फेरि हामीले भन्नुपर्दा 2700 भन्दा मासतिर रहन्छ। मिडल बोलिन्जर ब्यान्ड त अलिकति तलै छ, त्यो भनेको 2675 छ। त 2675 पनि होइन, 2700 भन्दा मासतिर रहँदा रहँदासम्म यहाँ जुन एउटा पेन्डिङ हो यो 2700 भन्दा माथि क्लोज गर्दासम्म यो मासतिर लाने क्रममा एउटा फिफ्थ चाहिँ पेन्डिङ देखिन्छ। अदरवाइज इलियट वेभ टर्ममा हामीले एउटा टर्मिनोलोजी युज गर्छौँ, वेदर it is a दुईवटा टेक्स्ट 5 3 3 or 4 3 3, के युज गर्ने त? 5 3 3 भनेको बजार बुल हो भन्ने सङ्केत हो, 4 3 3 भनेको बजार बियर नै हो भन्ने सङ्केत हो। 4 र 3 7 हुन्छ, 5 र 3 8 हुन्छ। 8वटा मुभ भनेको बुलको सङ्केत गर्छ मासतिर जाँदाखेरि है, तलतिर आउँदाखेरि पनि सेम बियरको सङ्केत गर्छ, मासतिर जाँदाखेरि बुलको सङ्केत गर्छ, तलतिर आउँदाखेरि के अरे यो यसरी मासतिर जाँदाखेरि 4 3 3 भयो भने करेक्टिभ सङ्केत गर्छ। 1 2 3 4 5 5 6 7। अहिलेसम्म यसले 8 क्रिएट गर्न सकेका छैन, 7वटा मात्रै गयो। यदि यहीँ टर्मिनेट भयो भने बी वेभ तपाईँको टर्मिनेट भइसक्यो है। त let's move forward. Perspective के? अझै पनि एउटा स्विङसम्म लिएर जान सक्ने सम्भावना ओपन छ र त्यदि त्यो गरिदियो भने कहाँसम्म, 2700बाट बजार फर्कियो भने कहाँसम्म लैजाला त भनेर भन्दाखेरि हामीले के भन्छौँ, एक जति थियो त्यसको बराबर इन अ पर्सेन्टेज टर्म, पर्सेन्टेजमा एक जति थियो, यो एक जति थियो त्यसको बराबर 5 लान सक्छ। त्यो हो भने 2700बाट फर्कियो भने यो पुरानो आफ्नो हाईमा, अहिले भर्खरैको हाई लगभग लगभग 80को आसपास 2700बाट फर्कियो भने त्यहाँ लिएर गएर यो फिफ्थ वेभ बनेर यहाँ चाहिँ एबिसी सिद्ध्याउँछ। The entire pattern जुन मैले भनेको थिएँ डब्लुएक्सवाई, डब्लुएक्सवाई बनाउने क्रममा ए बी र सी भन्दै डब्लु बन्यो, एक्स बन्यो, वाई बनाउने क्रममा ए बी र सी भन्दै यसरी मास्तिर जान्छ। यहाँ पनि सी बन्ने क्रममा 1 2 3 4 5 यहाँ बनाएको थियो हैन। त्यो हिसाबले चाहिँ यो गर्छ भन्ने प्रस्पेक्ट हो। त्यसो भए अल्टरनेटिभ के हो त हैन? यदि त्यो भइदिएन भने अर्को कुनै अल्टरनेटिभ त होला। त अल्टरनेटिभ के हो त भनेर भन्नुहुन्छ भने पहिला मैले यो लिडिङ डायगोनल हो कि भनेको थिएँ, एकजना साथीले मलाई करेक्सन गरिदिनु भयो। लिडिङ डायगोनल हुनको लागि चाहिँ एउटा शर्त, कुनै पनि वेभमा चाहिँ एउटा शर्त हुन्छ, तेस्रो वेभ सबैभन्दा सानो हुनु हुँदैन। अब यहाँ चाहिँ थर्ड वेभ एब्सोल्युट फर्ममा सानो छ, सानो हुन पाउँदैन। यो सानो भयो। यो तिनवटा 1 3 र 5 मा तेस्रो सबैभन्दा सानो हुन पाउँदैन, त्यो शर्त हो। भनेपछि यो यसलाई 4 मान्ने हो भने 5 अलरेडी ठुलो छ, 1 भन्दा 3 सानो छ, 3 भन्दा 5 ठुलो छ, त भनेपछि यो कुरा मिलेन। भनेपछि लिडिङ डायगोनल त होइन। लिडिङ डायगोनल होइन भने त्यसो भए के हो त भन्नुहुन्छ भने त्यसो भए यो 1 2 3 4 5 होइन, यो पहिलो वेभ भयो, यो दोस्रो वेभ भयो, तेस्रो जाने क्रममा फेरि 1 2 3 4 5 गर्ने हो, यो तेस्रो हुन्छ। तेस्रो हुनको लागि माथि लानै पर्छ अझै एउटा स्विङ। यहाँ अघि मैले भनिसकेको छु तपाईहरुलाई कि 4 3 3 हुन पाउँदैन, के हुनु पर्यो? 5 3 3 हुनु पर्यो। भनेपछि 8वटा वेभ पुग्नै पर्यो। यहाँबाट गन्दा 1 2 3 4 5 6 7, सरी 1 2 3 4 5 6 7, 9वटा, सरी 5 4 4 है, सरी मैले त्यो तपाईँको गरेँ, 5 4 4 5 4 4 4 4 र यसलाई हामी 3 4 4 भन्छौँ। 3 4 4 1 2 3 4 5 6 7, यो 8 गरेर 9 जानै पर्यो। बल्ल यो 5 4 4 भयो भने 3 4 4 भयो भने 1 2 3 4 5 6 7, 3 र 4 7 मात्रै भयो। 7 मात्रै भयो भने यो चाहिँ करेक्टिभ वेभ हो। भनेपछि अझै एउटा यो स्विङ लिएर जान सक्षम भयो भने अल्टरनेटिभ बल्ल भ्यालिड हुन्छ। त्यो भन्नको खोजेको यहाँबाट सुरु भएको जुन र्याली हो यसले नयाँ स्विङ बनायो भने यो 2700बाट यतैपट्टि चाहे बराबर नै किन नगरोस्, त्यो नयाँ स्विङ बनाइसकेपछि फेरि तल आउँछ बजार अनि 5 लैजान्छ यसरी। यो 5 लग्यो अनि यहाँ चाहिँ तपाईँको 3 बन्यो, यसलाई 4 भन्छौँ हामी। फेरि पोसिबली यतै यो रेन्जमा चाहिँ कन्सोलिडेट हुन्छ, केही समय बजार कन्सोलिडेट हुन्छ यही रेन्जमा। माथि चाहिँ 2800 भन्दा माथितिर जाँदैन, तल चाहिँ 2700 भन्दा तल खस्दैन, त्यही 100 पोइन्टको रेन्जमा कन्सोलिडेट हुन्छ बजार अनि माथितिर लैजान्छ। त्यसपछि यसलाई हामी भन्न सक्यौँ थर्ड, फेरि रिट्रेसमेन्ट आउँछ फोर्थ अनि फिफ्थ। यो गरिसकेपछि अब 1 2 3 4 5 पछि के त भनेर भन्नुहुन्छ भने बजार त फेरि सिधा रेखामा होइन, त फेरि ए फेरि ए बी सी आउनु पर्यो। अब मास्तिर जाँदा फेरि 1 2 3 4 5 गर्दै जाने हैन। यो लेन्थ कति हुन्छ के हुन्छ त्यो चाहिँ डिटेलमा स्टडीको क्रममा चाहिँ भनौँ। त अल्टरनेटिभ 2700 भन्दा तल आउनै भएन र यो केही समय 2700 देखि 2800 को बिचमा यतापट्टि कन्सोलिडेट गर्नु पर्यो र एउटा एक्जिट फेरि नयाँ लगभग लगभग 2900 को आसपास लिएर गएर करेक्सन आउँदै यो खालको प्याटर्न समात्नु पर्यो। This is the least requirement for the alternative जुन चाहिँ बुलिस काउन्ट हो हैन। अन्टिल एन्ड अनलेस यो मासतिर गएर यो तल आएर फेरि सपोर्ट लिएर 2700लाई ब्रेक नगरिकन फेरि मासतिर ब्रेक गर्दैन, यहाँ गर्दैन, तबसम्म market as a preference structure अनुसार हामीले हेर्ने हो, यो अनुसार हेर्ने हो। अल्टरनेटिभ मैले भनिसकेँ, यदि यो खालको ट्रेन्ड गऱ्यो भने then we can say the market is bull, लगभग लगभग डिक्लेयर हुन्छ। अब चाहिँ फेरि नयाँ स्विङ लोहरू बनाउन नआउला भनेर हामीले भन्न सक्छौँ। त रिस्क म्यानेजमेन्ट प्रस्पेक्ट्सबाट कुरा क्लियर के छ भन्दाखेरि 2700 क्लोजिङ बेसिसमा स्टप लस हो। यदि त्यो भन्दा मासतिर नै क्लोज गरेर बजार फेरि मासतिर जान सुरु गर्यो भने एउटा रेसिस्टेन्स फेरि यसले 2780तिर फेस गर्छ। त्यहाँ रेसिस्टेन्स फेस गरेर क्यान्डल स्टिक बियरिस, कस्तो खालको क्यान्डल, यो त अलि भएन, यो खालको क्यान्डल, यो खालको क्यान्डल या यो खालको क्यान्डल, यस्तो खालको क्यान्डल फेरि 2780तिर लिएर गएर 2700लाई ब्रेक नगरिकन 2780तिर लिएर गएर फेरि त्यही खालको बियरिस क्यान्डल बनायो भने एकपटकलाई एक्जिट गर्ने हो। अनि यो आउँछ कि फेरि 2700 आएर फेरि फर्किएर जान्छ, हेर्ने हो, कुर्ने हो। अनि फेरि 2700 आएर मासतिर ब्रेक गर्यो भने किन्ने हो। त्यो बाहेक टुप्पोमा किन्ने, फेदमा बेच्ने, टुप्पोमा बेच्ने, फेदमा किन्ने त्यस्तो कुनै गुरु मन्त्र छ भन्नुहुन्छ भने कसैसँग छैन, मसँग पनि छैन। हामीले हेर्ने मार्केटको यो ट्रेन्डले के गर्छ भन्ने कुराहरू हो। ओके, the biggest thing मार्केटमा पास्टमा रिपिटेड भइराखेको ट्रेन्ड, रिपिटेडली जब जब मार्केट एउटा स्विङको टपमा हुन्छ र तपाईँको बियरिस क्यान्डल बनाउँछ, डाउन क्लोज गर्छ, त्यो त्यो दिन भोल्युम सिग्निफिकेन्टली हायर छ। र यो यहाँ मात्रै होइन, यो टपमा हेर्नुहोस्, the high एकदमै सिग्निफिकेन्ट हायर भोल्युम त्यो पिरियडको, अनि बियरिस क्यान्डल बनायो सुटिङ स्टार टाइपको।
यहाँ हेर्नुहोस्, यो पिरियडको हाइएस्ट भोल्युम, यो पिरियडको हाइएस्ट भोल्युम हेर्नुहोस्। हेर्नु कति थियो, 28 बिलियनको हैन हाइएस्ट भोल्युम। क्यान्डल हेर्नुहोस्, यो ग्रिनमा चाहिँ थियो, अर्कोमा चाहिँ अलिक कम गर्यो, तर यो पुरै इन्गल्फ गर्दाखेरि राम्रै भोल्युम। यो चाहिँ बियरिस क्यान्डल बनायो, यो ग्रिन देखिएर बुलिस हुँदैन, ग्रिनदेखि यो चाहिँ पर्फेक्ट सुटिङ स्टार हो, ग्याप अप ओपनिङ हैन। यसलाई मेनी ग्याप्समा यसलाई एक्जसन ग्याप भन्छौँ र shooting star. This the deadly combination, great trend reversal. Bearish क्यान्डलमा तपाईँले क्यान्डल त हरियो थियो भन्नु होला, यो हरियो होइन, यो क्यान्डलको नाम इभिनिङ स्टार पनि भन्छ, सुटिङ स्टार पनि भन्छ, अझै सुटिङ स्टार भन्नु। Shooting star is a bearish reversal candle. Bearish क्यान्डलमा highest volume छ हैन, बियरिस क्यान्डलमा हाइएस्ट भोल्युम छ। बियरिस क्यान्डलमा हाइएस्ट भोल्युम छ। यहाँ हेर्नुहोस्, यो क्यान्डल बियरिस, यो पनि बियरिस क्यान्डल हो है। ओभियसली यो पनि बियरिस भइहाल्यो, यो चाहिँ बुलिस थियो, तर चाहिँ नेक्स्ट डे यसले it's similar like shooting star नै बनायो, सुटिङ स्टार बनायो अनि बियरिस ट्रेन्ड। त अहिले यहाँ डोजी थियो, खासै डिसिजनवाला क्यान्डल त होइन, तर नेक्स्ट डे बियरिस बनायो भने बियरिस हो। जस्तो यहाँ हेर्नुहोस्, सेम डब्लु बनाउँदाखेरि डोजी थियो, यो आफैमा कुनै डिसाइडिङ क्यान्डल, यो क्यान्डलको बेसिसमा हामीले केही पनि डिसिजन लिन सक्दैनौँ। नेक्स्ट डे बियरिस बनाइदियो, बियर हो। हामीले हिस्टोरिकल्ली नै चार्टमा प्याटर्न्सहरू क्यान्डल स्टिकमा के खालको ट्रेन्ड हुन सक्ला भन्ने कुराको अनुमान अन्दाजाहरू क्यान्डलबाटै थाहा पाउने हो। We don't know. कतिपय साथीहरूले भन्नुहोला यहाँ यो क्यान्डल बनायो अनि त्यो बेला चाहिँ मैले भनेको थिएँ कि यो थर्ड वेभको अन्त्य भएको सिग्नल हो, फोर्थ आउँछ फेरि फिफ्थ जाला, अझै पनि फिफ्थ जान सक्ला कि भन्ने मेरो एक्सपेक्टेसन छ, तर बिग डाउट सहित होइन, किन भन्दाखेरि बारम्बार यसले फेल गरिरहेछ, जान मानिएको छैन होइन। र हिजो पनि तपाईँको बिग भोल्युम सहित टर्नओभर सहित चाहिँ बियरिस क्यान्डल बनायो। This is not good for the market होइन। र यो चाहिँ बुलिस टाइपको यो डोजी टाइप क्यान्डल बनाएको थियो। बुलिस डोजीलाई चाहिँ यसको बडी सडी सबै खाइदिएर आधाभन्दा बढी तल आइसक्यो। भनेपछि यो क्यान्डलको बुलिसनेस चाहिँ यो क्यान्डलले अलमोस्ट निल्दियो। भोलि इमिडिएटली बजार मासतिर जाँदैन भने there is a chances यो सी वेभ यहीँ नै सिद्धियो, नो मोर हाइस। 2700लाई बचाएर फेरि एउटा स्विङ लग्यो भने पुरानो टपको आसपास, then त्यही भएर रिस्क म्यानेजमेन्ट एकर्डिङली तपाईँहरूले आफ्नो के छ कसो छ त्यो हेर्नुहोला। मैले त्यति नै भन्न चाहेँ। अल्टरनेटिभ स्ट्रक्चर मैले भनिसकेँ, 2700कै आसपास आएर फेरि मासतिर स्विङ हाई लाने, फेरि यतैपट्टि कन्सोलिडेट गर्ने, यो खालको गर्यो भने हामी ढुक्क भएर बुल मार्केटमा छौँ भनेर भन्छौँ। यो पिरियडको है, ओभरअल बुल मार्केटमा त हामी पहिल्यैदेखि छौँ। ओभरअल बुल मार्केटमा हामी 2012देखि छौँ। बिचका रिट्रेसमेन्ट्सहरू मात्रै हुन्, करेक्सन्सहरू मात्रै हो। ओभरअल बुलमा चाहिँ हामी छौँ, तर सर्ट टर्मको लागि चाहिँ बुल तब मात्रै ट्रिगर हुन्छ जब यो खालको प्याटर्न बनाउँछ। एल्स 2700 भन्दा तल आयो भने This can be a यो पिरियडको लागि, यहाँदेखि सुरु भएको, अक्टोबरदेखि सुरु भएको पिरियडको लागि जुन जनवरीसम्म चल्यो, यो बुल चाहिँ टर्मिनेट हुन सक्ने सम्भावना छ। त्यसपछि करेक्सन should follow है। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा तलपट्टि आइसक्यो। एउटा क्यान्डलले अप्पर गर्यो, अर्को दिन यो डोजी बनाइसकेपछि यहाँ चाहिँ तपाईँले हेर्ने त्यही हो, एक दिन मासतिर क्लोज गर्यो, नेक्स्ट डे डोजी बनायो र फेरि अर्को दिन यो डोजीभन्दा मासतिर जान सकेन भने सेल सिग्नल हो भनेर मजाले बुझे हुन्छ। हेर्ने प्रोस्पेक्ट्स यही नै हो। त अब now we can expect the support मात्रै इन्डिकेटर, तपाईँले इलेट सिलेट केही पनि जान्नुहुन्न, इन्डिकेटर मात्रै फलो गर्नुभयो भने सपोर्ट चाहिँ मिडल बोलिन्जर ब्यान्डभन्दा मासतिर नै क्लोज गर्नुपर्छ for the continuation of the bull. Middle Bollinger break गर्यो भने there is a very less chances of the continuation of the bull. MACD histogram अलिकति अब यो सिग्नल लाइन र ऊ लाइनको बिचको यो ग्याप चाहिँ घट्दै गयो। द एमएसिडीले पनि तलपट्टि टर्न लिन सुरु गर्यो। आरएसआई मैले भनेको थिएँ यो लेभल भत्कायो भने we should be worried, पहिला पनि भनेको थिएँ। यो लेभल भत्काइसक्यो त सिग्निफिकेन्टली 60को आसपास आइराखेको छ। अब कन्टिन्युएसन गर्ने हो भने ओभियसली क्यान्डल स्टिक राम्रो बन्यो भने त यो आरएसआई यहीँबाट कन्टिन्यू गर्छ हैन, मास्तिर लैजान्छ। ओके, भने जुन यो बुलिस ट्रेन्ड यसले समातेको थियो, अझै पनि एडिएक्स लाइनले चाहिँ भ्यान चाहिँ गरेको छैन, तल फर्किएको छैन। यो एग्रेसिभली तल आउने र यो माइनस डिआई 14 लाइन मासतिर एग्रेसिभली जाने गर्न सुरु गर्यो भने चाहिँ यो चाहिँ यसरी टर्न हुन सुरु गर्छ। बिस्तारै साइडवेज हुन्छ पहिला, अनि डाउन साइड हल्का टर्न हुने, एक्सट्रिम यो खालको बियर समात्यो। के गर्छ, यो पिरियडबाट यो पिरियडसम्ममा यो चाहिँ साइडवेजहरू रहन सुरु गर्छ, अनि यो खसाइ आउन सुरु गरेपछि यसले चाहिँ फेरि गर्ने कस्तो खालको प्याटर्न बनाउला त भनेर भन्नुहुन्छ भने यहाँबाट यसो साइडवेज गर्ने अनि हल्का तल आउने अनि यसरी मास्तिर जाने। यो तलको रेखा माइनस डिआई 14 लाइनले यो गर्दै मास्तिर लाने अनि यो प्लस डिआई 14 लाइन चाहिँ यसरी तल आउने। यो खालको ट्रेन्ड चाहिँ बेरिस ट्रेन्ड हो। त्यो गर्छ गर्दैन भन्ने कुरा हेर्ने तरिका मात्रै बताएको, यस्तै गर्छ भनेर भन्न खोजे होइन, कृपया त्यसलाई त्यसरी नलिनु होला। भनेको मार्केट बुल बियर कतापट्टि मोमेन्टम स्ट्रेन्थ छ भनेर हेर्ने तरिका चाहिँ मैले इन्डिकेटर लगाउँदाखेरि यसरी हेर्ने गर्छु भन्ने कुरा। यदि त्यो खालको सिचुएसन्सहरू भयो भने हामीले डिक्लेयर गर्ने कुरा हो। एनिवे, नेप्सेको हामीले धेरै डिस्कसन्स गऱ्यौँ। अब सरसर्ती हामीले अरू चार्ट्सहरूलाई हेरौँ, अरू सेक्टर्सको। टु बिगिन विथ पहिला बिएफआईलाई हेरौँ, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सबै, त्यसपछि अरू सेक्टर्समा आउँछौँ। ब्याङ्किङभित्र the biggest worry यो चाहिँ बुल कन्टिन्युएसन नराख्नको लागि कुनै एउटा रेसिपी थियो भने त्यो ब्याङ्किङ नै थियो। ब्याङ्किङको पुरै हेर्नुहुन्छ भने कहीँ पनि इम्पल्स देखियो, क्लियर कट पाँचवटा वेभ कहीँ पनि देख्नु भएको छैन। यहाँ पाँचवटा खोज्नुभयो भने पनि पाइँदैन। स्विङ मात्रै गनेर हुँदैन, यो बिचका चाहिँ मुभमेन्टहरू चाहिन्छ, एकअर्कालाई ओभरल्याप नगर्ने गरी मुभमेन्टहरू हुनुपर्छ, त्यो छैन। त यो चाहिँ ए, बी र सी नै कहलिने हो। यदि त्यो हो भने ब्याङ्किङको यहाँ दोस्रो वेभ सिद्धियो, तेस्रो आउला। सरसर्ती प्याटर्न हेर्दाखेरि Although it is very rare, तर दुइटै पहिलो खसाइमा पनि डायगोनल बनायो। अब सेकेन्ड खसाइमा, पहिलो खसाइ कसरी? पहिला जब यहाँबाट खस्यो 1 2 3 4 5 गरेर डायगोनल बनायो। अब यहाँबाट खस्दाखेरि पनि 1 2 3 4 5 गरेर डायगोनलै बनाउने अनि त्यसपछि मासतिर जाने, यो सम्भावना ब्याङ्किङमा रह्यो। Now the next development bank. यसले पनि हिजो अस्तिसम्म अलिकति राम्रै होप देखाएको थियो, हिजो चाहिँ एक्सट्रिमली बियरिस क्यान्डल बनाएको छ। बियरिस मारुबोजु फर्किने हो, अझै पनि यसको स्विङ हो, जस्तो अघि नेप्सेमा भने जस्तै गऱ्यो भने स्लाइटली यो लेभलमा आएर फेरि नयाँ हाई बनाउन गयो भने मात्रै यो चाहिँ अदरवाइज कुरा गरौँला, होइन भने यो चाहिँ इमिडिएट त्यो गरे पनि फेरि कम्प्लिटली के टर्न भइसकेको हो त? होइन, still it can be, but this can be a significant top, सायद यो नगर्न पनि सक्छ। यदि त्यो हो भने यसको कन्टिन्युएसन सुरु भइसक्यो। यहाँ सिद्धिएको हो भने नयाँ हाई बनाउन गएन भने त एक फर्स्ट वेभ यहाँ बनाइसक्यो, एबिसी गर्दै डब्लु बनायो, एबिसी गर्दै एक्स बनायो, र यो वाइ बनाउन आउँदाखेरि यसरी एबिसी। डब्लुएक्सवाई अनि यो सेकेन्ड वेभ अनि त्यसपछि बल्ल थर्ड, यो चाहिँ प्याटर्न गर्न सक्छ। अब माइक्रो अलमोस्ट नेप्सेको जस्तै प्याटर्न, 1 2 फेरि 1 2 3 4 5, लगभग लगभग यो प्याटर्न चाहिँ सिद्ध्यायो यसले। त now it may middle Bollinger ब्यान्डमा छ, एक्सपेक्ट गर्नुहोस् सपोर्ट लिइदियो हुन्थ्यो, लिन सकेन भने चाहिँ यसको डाउन ट्रेन्ड बी सिद्ध्याएर C already is being started, 1 बनाउँछ, 2 बनाउँछ, 3 4 5 गर्छ अनि तल आउन सक्छ। यो सबै कुरा अघि मैले भनेको प्रेफरेन्स 2700 को लेभललाई मार्केटले होल्ड गर्न सकेन भने चाहिँ सबै बेरिसमै गए प्रेफरेन्समा, होल्ड गर्न सक्यो भने एकपटक फेरि सबैले आफ्नो पुरानो हाईको आसपास लान सक्छन् है, त्यसलाई चाहिँ कन्सिडरेसन गर्नु होला। नन लाइफ 1 2 3 मात्रै सिद्धिएको थियो, यो पुरै करेक्सन फोर्थ वेभ हो, 1 2 3 4 5 गर्दै फिफ्थ वेभ कम्प्लिट गर्छ। अनि पुरा जुन यो प्याटर्न जनवरी 2000 ए अगस्त 2024 मा सिद्धिएको फर्स्ट वेभ थियो, ए बी र सी आउने क्रममा पाँचवटा वेभ आउने हुन्, 1 2 3 4 र 5, यो हुन सक्छ नन लाइफमा। भने लाइफमा 1 2 3 4 5 गरेर पहिलो वेभ सिद्धियो, ए बी हैन, जस्तो यहाँ एबिसी गरेर डब्लु, एबिसी गरेर एक्स, एबी र सी गरेर वाइ सिद्धिसकेको हुन सक्ने सम्भावना छ र त्यसमा चाहिँ मासतिर जाँदाखेरि यसले यो पाँचवटा वेभ बनायो, 1, 2, 3, 4, 5 बनायो। अब सेकेन्ड वेभ आउने क्रममा हैन ए, बी र सी गर्दै पोसिबली 12,400 को आसपास यो लोलाई लाइफले सायद ब्रेक नगर्ला भन्ने एक्सपेक्टेसन हो। यतापट्टि कन्सोलिडेट गरेर त्यसपछि यसको थर्ड वेभ लाइफले चाहिँ यो जुन जेनजीवाला आन्दोलनको बेलामा लो बनाएको थियो सायद त्यो लो नै फाइनल लो हुन सक्छ, त्यो लोलाई मोडिफाई नगर्न सक्छ भने। अब नेक्स्ट बिएफआई सिद्धियो, हाइड्रोमा आउँ। लास्ट डेको क्यान्डल बेरिस क्यान्डल थियो, भोल्युम पनि तपाईँको टप टर्नओभर सहित आयो। त ट्रेन्ड वाइज 1, 2, पोसिबली 3 सिद्धिएर यदि अघि नेप्सेको जस्तै नेप्सेलाई यदि कसले फेरि एउटा पुरानो हाईको अस्ति बनाएको हाईको आसपास लाने हो भने यो हाइड्रोले चाहिँ चान्सेस are छ भेरी मच। यो यतापट्टि त्यहाँ गइसकेपछि यदि कुनैमा ताकत भएछ भने हाइड्रोले ताकत गर्न सक्यो त्यो। यो खालको मुभमेन्टहरू क्रिएट गर्न सक्छ हाइड्रोले। अर यहीँबाट सिधै फिनिस भयो, ए बी सी पोसिबली हुन सक्छ। हाइड्रोको बी यहाँ फ्ल्याट गरेर तल आउने क्रममा सी पनि बनाइसक्यो, यसले कन्सोलिडेसन बढी गर्छ। यो लो सायद हाइड्रोले नतोड्ला, यो लो नतोड्न सक्ने सम्भावना छ। अब मार्केट बेरिस टर्न भएको बेलामा हाइड्रोले सबै कुराहरू लो तोडेर सबै कुरा गरिदिने हो कि एक्स्ट्रा नै खस्ने हो कि, त्यो सम्भावना इन्कार गर्न चाहिँ सकिँदैन। तर यो खालको ट्रेन्ड हाइड्रोले चाहिँ यो लो बनाइसक्यो कि भन्ने चाहिँ लाग्छ मलाई। अर्को होटल क्लियर कट बुलमा छ, तर करेक्सन हैन, राम्रै करेक्सन ड्यु छ, करेक्सन डिपै करेक्सन आउन सक्छ हैन। कतिसम्मको भनेर भन्नुहुन्छ भने यसलाई सिम्पल कतिसम्म त नर्मल डिप करेक्सन भनेको कति हो त 61.8% सम्मको यो फोर्थ वेभ यहाँ फिनिस भयो। यी हेर्नुहोस्, बुल भनेको के हो यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ कि वाइ कसरी बुल भन्ने कसरी बियर भन्ने। 1 2 3 4 5 बिना कुनै डाउटको यो लास्टको फिफ्थमा पनि हेर्नुभयो भने 1 2 3 4 5 clear cut, clear cut bull छ, क्लियर कट बुल छ। भनेपछि यहाँबाट सुरु भएको यो र्याली पाँचवटा वेभ यहाँ फिनिस गर्यो। अझै यसले के गर्छ डिटेल्समा हेर्नुभयो भने च्यानलिङ, यो हेर्नु च्यानलिङ, पर्फेक्ट च्यानलिङ, ए टप यहाँ ओभरथ्रो गर्यो, तलपट्टि आयो। 2 र 4बाट 2 र 4लाई जोड्ने, 3 को टुप्पोबाट फिफ्थको कन्क्लुजन पोइन्ट, फिफ्थ कहाँ सिद्धिन सक्ला भन्ने conclusion point. See, this is how we call a bull. पाँचवटा इम्पल्सिभ वेभ बनायो, मोटिभ वेभ बनायो भन्छौँ हामीले, मास्तिरपट्टिको मोटिभ छ भन्छौँ। त मास्तिरपट्टिको मोटिभ चाहिँ होटल्समा क्लियरली देखिएको छ। पाँचवटा सिद्ध्यायो, अब करेक्सन आउँछ, यसलाई ब्रेक गर्दैन, यसको पार्सियल करेक्सन आउँछ। अप टु भयो 50देखि 61.8सम्म यहाँसम्म करेक्सन आउन सक्यो।
Now manufacturing, the similar story हैन, सिमिलर स्टोरी। यहाँ एबिसी गर्दै यो बनाइसकेपछि 1 2 3 4 1 2 3 4 5 सिद्धियो। हेर्नु च्यानलिङ हेर्नुहोस्, 2 र 4लाई जोड्यो, 3 को टुप्पोबाट पर्फेक्ट च्यानलिङ हैन। अब यो के गर्यो, यो 2 बनाइसक्यो, 3 जाने क्रममा 5वटा वेभ बनाउँछ। कसरी जाने हो, 1 2 3 फेरि 4 अनि 5। यो 2 बनाएपछि 1 2 3 4 र 5 गर्दै यहाँ गएर तपाईको के बनाउने हो, यो 3 बनाउने हो, फेरि तपाईको 4 बनाउने हो, फेरि 5 बनाउने, यसरी हैन। त यो 1 बनाइसक्यो। What we can expect, 1 बनाइसकेपछि पुरा फर्स्ट वेभ जहाँबाट थियो त्यसको 50 देखि कति पर्सेन्ट करेक्सन भन्नुहुन्छ भने 61.8% को करेक्सन। एबिसी गर्दै यहाँसम्मको करेक्सन अनि मास्तिर। यसलाई ब्रेक गर्दैन, यो चाहिँ clear cut bull, this is called bull हैन। अर्को होटल भइसकेपछि अब आउँ others. You see the difference, म्यानुफ्याक्चरिङको difference हेर्नुहोस्, होटलको डिफरेन्स हेर्नु, 1 2 3 4 5। म्यानुफ्याक्चरिङको डिफरेन्स हेर्नुहोस्, 1 2 3 4, ए sorry 3 4 5। The how it is, मैले क्यालकुलेट गरेको छैन, but you will find the beautiful pattern of the equality. यहाँ हेर्नुहोस्, यो लो भयो, यहाँबाट यो फर्स्ट वेभ बनायो, स्लाइटली अझै मासतिर गयो इक्वालिटी भन्दा पनि हैन, 2 टाइम्सै गयो। तर च्यानलिङ हेर्नुहुन्छ भने बडो पर्फेक्ट च्यानलिङ छ हैन। अब थर्ड वेभ कमसेकम पनि 1.618 सम्म लान सक्यो जेनरली है, not always. Third wave 1.618 मात्रै होइन, 4.236 सम्म लगिदियो। कन्टिन्युएसन प्याटर्न कन्टिन्युसली मासतिर। म्यानुफ्याक्चरिङलाई हेर्नु, होटललाई हेर्नुहोस्, यो यहाँबाट सुरु भयो, फर्स्ट बनायो, सेकेन्ड बनायो, third, approximately 1.618, fourth, and this is fifth. हैन, च्यानलमा डाइभर्जेन्स पनि देख्नुहुन्छ। हेर्नुहोस् आरएसआई को हैन डाइभर्जेन्स, एमएसिडी को not exactly but almost भने यो म्यानुफ्याक्चरिङमा हेर्नु, अलिकति डाइभर्जेन्स मिसिङ छ यसमा, अदरवाइज यो थर्ड र फिफ्थको बिचको डाइभर्जेन्स देखिन्छ। Now others, whether it is a 5, no, contained within the channel, corrective move, no impulse, master च्यानललाई टच पनि गर्न जान सकिया छैन। यो प्याटर्नहरू हेर्नुहुन्छ भने कहीँ पनि त्यो तपाईँले एकअर्कालाई ओभरल्याप नगरिकन, जसरी यहाँ चाहिँ ओभरल्याप 1 2 3 4 5 हेर्नु, नो वेयर ओभरल्याप, कन्टिन्युएसन बुल भने यसमा छ छैन। This is A, this may be B and C is to follow अदर्समा। Investment overall ट्रेन्डमा बुलै छ, पोसिबली अझै यो कन्सोलिडेसनलाई जसरी तपाईँको होटल्समा कन्सोलिडेसनलाई लामो समय ल्याएको थियो हैन, यहाँ कन्सोलिडेट गरेर यसरी मास्तिर गर, होटलले जसरी कन्सोलिडेट गरेको थियो, यहाँ हेर्नुहुन्छ भने होटलको कन्सोलिडेसन फेज हेर्नुहोस्। यो होटलको कन्सोलिडेसन यहाँ कन्सोलिडेट गर्यो, यहाँ कन्सोलिडेट गर्यो। सिमिलरली इन्भेस्टमेन्टले यही कन्सोलिडेसन, होटलको जस्तै कन्सोलिडेसन, तल आयो, मास्तिर करेक्टिभ गयो, फेरि तल आयो, यहाँ कन्सोलिडेसन फिनिस गर्यो। यहाँ हेर्नु यो pattern exactly the same pattern, तल आयो, मास्तिर करेक्सन, फ्ल्याट करेक्सन गर्यो, फेरि यहाँ गर्यो, बुम, तल आयो, मास्तिर फ्ल्याट करेक्सन गर्यो, करेक्टिभ प्याटर्न गयो, नोवेयर is bullish, तल आयो, boom. The same is making on the investment. अब तपाईँको यो तल आउँदाखेरि कहीँबाट पनि यो तल आएर फेरि यसलाई ब्रेक गर्न जाने गरी 105लाई ब्रेक गर्यो भने इन्भेस्टमेन्ट सेक्टर्सभित्र स्टक्स हेर्नु होला कुनले राम्रो बुलिस प्याटर्न बनाएको छ, that is your. तर चाहिँ अलिकति वेट, कन्सोलिडेसन अझै हुन बाँकी छ। Now come to the trading. आज अलि बढी समय लिएको भए साथीहरूले माफ गरिदिनु होला। म तपाईँहरूलाई not only मेरो बजारको बारेमा के भ्यू हो भन्ने कुरा मात्रै होइन, मैले तपाईँहरूलाई ओभरअल मार्केटलाई हेर्ने पर्सपेक्टिभहरू के हो त, मैले कसरी how I develop the perspective भन्ने कुराहरू बुझाउनको लागि चाहिँ मैले समय लिएको। यसको डिटेलमा इलियट वेभको स्टडिजहरू तपाईँले गर्नुभयो भने त्यो पर्सपेक्टिभ डेभलप गर्न सकिन्छ है। यसको केही पनि चेन्ज छैन, पछिल्लो 3 महिनादेखि एउटै भाका घोकिराखेको छु। ओभरअल यही रेन्ज हो, डिस्ट्रिब्युसन ग्रेट डिस्ट्रिब्युसन प्याटर्न हो। ढ्याङ्गै एकपटक तल आउँछ, सेकेन्ड वेभ सिद्ध्याउला, त्यसपछि मात्रै थर्ड वेभ जाला। यो this is the great distribution pattern, मैले त्यति नै भन्छु यसलाई होइन, नथिङ। अब यो एउटा स्टकले मात्रै तलमाथि मुभ गर्ने प्याटर्न भएको हुनाले मैले यसमा अरू केही पनि भन्न चाहन्न। Now come to the अरू इन्टरनेसनल मार्केटको कुरा गरौँ। फर्स्ट बिटकोइनको म भन्छु तपाईँहरूलाई। बिटकोइन के हो त? मैले पहिला पनि भनिसकेको छु साथीहरूलाई कि के हो भनेर भन्नुहुन्छ भने ओभरअल हैन 15,000बाट सुरु भएको बिटकोइनको कन्क्लुजन कहाँ गएर भयो?
एक्चुअल हाई हेर्नुहुन्छ भने त 1,26,000, हाम्रो इलेटमा हेर्नुहुन्छ भने 1,24,000। यहाँ ए बनायो, एबिसी गर्दै बी मासतिर गयो। यसलाई elongated flat corrections with the elongated C wave भन्छौँ। Flat correction with the elongated C wave. C elongate गर्ने क्रममा 1, 2, 3, यो 4, एकसँग 5को इक्वालिटी लिन्छौँ भने 80,000 अलमोस्ट डन। बट किनकि कमोडिटी मार्केट र क्रिप्टो मार्केटको क्यारेक्टरिस्टिक त्यस्तै हो, the major हामीले के देख्छौँ, चाहे मासतिर जाँदाखेरि होस् चाहे तल आउँदाखेरि होस्, फिफ्थ नर्मल नभएर एक्सटेन्ड गर्छ हैन। एक्सटेन्ड गर्ने भएको हुनाले यो एक्सटेन्सन कहाँसम्म जान सक्ला त भन्दाखेरि पोसिबली 80,000को यो स्ट्रङ सपोर्ट लेभल हो। यदि त्यो स्ट्रङ सपोर्ट लेभललाई होल्ड गर्न सकेछ भने इमिडिएटली एक्जिट गरेर यो 90,000 भन्दा मासतिर जानुपर्छ। This is the minimum requirement. त्योभन्दा मासतिर गयो, यहीँबाट नै मासतिर गयो भने चाहिँ यो सिद्धियो, यो फिफ्थ यहीँ नै सिद्धियो भन्न सकौँला हामीले। होइन भने there is a chances of the elongated C wave 1, 2, 3, 4 र यो 5 आउने क्रममा मोटामोटी 75,000 ब्रेक गर्न सक्ने सम्भावना छ। 70,000को आसपास चाहिँ बिटकोइन आउला। Now come to the gold. Okay, gold चाहिँ अब स्पेसिफिकली यहाँ फोर्थ वेभ बनाइसकेपछि ट्रायङ्गल बनाएर फिफ्थ वेभ जाँदैछ। त्यो फिफ्थ वेभमा यो पहिलो, यो दोस्रो, पोसिबली यो तेस्रो, यदि यो चौथो हो भने यसले 47 भन्दा सिग्निफिकेन्टली तल आउँदैन, यतैपट्टि यसको बटम हुन्छ। फेरि यसलाई रिटेस्ट गर्न आउन सक्यो, then it may move back to 6,000। र त्यसपछि यहाँ गइसकेपछि यसको पुरा बुल यो पिरियडको है, थर्ड वेभ यतातिर यही थर्ड वेभ सिद्धिएको पनि हुन सक्छ है, मैले त्यो भनिनँ। अब त्यही पोसिबली 47को आसपास सपोर्ट लिइदियो भने यहाँ नभएर यसले 6,000को आसपास लिएर जाने, अनि एबी सी अनि बल्ल फिफ्थ। फोर्थ वेभ राम्रै डिप करेक्सन हैन, राम्रै डिप करेक्सन फोर्थ वेभले गर्न सक्छ। तर 47को आसपासबाट फर्कियो भने अझै एउटा स्विङ चाहिँ हामीले गोल्डमा एक्सपेक्ट गर्न सक्छौँ। Now silver. Silver पनि 1 र 2, 1 र 2। अब यहाँ दुईटा पर्सपेक्टिभ छ। फेरि 1, 2 र 3 हो भने 3 मात्रै सिद्धिएको छ। सिल्भरमा फिफ्थ वेभ चाहिँ टु मच एक्सटेन्ड गर्ने विगतका पनि हिस्ट्री छन् र यसपालि पनि गरेको हुन सक्छ। यदि त्यो हो भने यो वाला जुन थर्ड हो, यो यही नै सिद्धिएको हुनसक्छ। यो फोर्थ भयो, फिफ्थ एक्सटेन्ड गर्यो, 1 2 3 4 5 भनेपछि यो पाँचौँ वेभ जुन यतापट्टि जान्छ कि भन्ने कुरा हो, यो चाहिँ यहीँ नै फिनिस भइसक्यो। If it is so, then यी स्विङहरू केही पनि रहँदैनन्। यसले गर्ने यता आउला, फेरि यतातिर लिएर जाला, यसले गर्ने यो हो, यो वाला लाइन है। सिल्भरमा I do have a doubt कि मस्ट इभन गोल्डले नयाँ हाई बनायो भने पनि, यता 6000तिर गयो भने पनि सिल्भर चाहिँ हाईको आसपास 110, 105तिर लिएर जाने, तर यो हाईलाई ब्रेक गर्न फेल गर्न सक्ने सम्भावना म्याक्सिमम छ। हिस्टोरिकल्ली पनि हेर्नुभयो भने सिल्भर पहिला टप लगाउँछ, गोल्डले पछि टप लगाउँछ, हैन, त्यो चान्सेस चाहिँ छ। ल, यति भन्दै आजको यो विकली सेसन चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। स्टे सेफ र राम्रो रिस्क म्यानेजमेन्ट गरेर तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नुहोला, होइन? हेर्नुहोला, यदि यहाँबाट मैले भने, यदि यहाँबाट मार्केट टर्न भयो, 2700 भन्दा तल क्लोज गर्यो भने it is not guaranteed, guarantee केही पनि छैन, मलाई भोलि गाली नगर्नु होला। The risk is very much high on the down side. तब मात्रै हामीले होइन डाउन साइड रिस्क छैन भनेर तब मात्रै हामीले भन्ने हो, फेरि यो हाईलाई ब्रेक गर्न गएछ या फेरि यो यहाँबाट तल आएर यतैपट्टि केही समय लिँदै यतैपट्टि कन्सोलिडेसन गर्न सुरु गरेछ भने then we can expect मासतिरको move. Otherwise as shed पहिल्यैदेखि नै प्रेफरेन्स अनुसार हुन सक्यो। अल्टरनेटिभ हो भने 2700 भन्दा तल आउनु भएन, फेरि मासतिर लिएर जाने, फेरि यही 2800 र 2700को बिचमा केही समय कन्सोलिडेट गर्नु पर्यो। त्यति बिचमा नै बजारले कन्सोलिडेट गर्यो, फेरि 2700 भन्दा तल नआइकन मासतिर लिएर गयो, यतैपट्टि कन्सोलिडेट गर्यो भने हामीले चाहिँ क्लियर कट बुलिस सिग्नल हो भनेर बुझ्दा हुन्छ। त्यो नहुँदासम्म risk is on the down side भन्दै आजको विकली भिडियो म यहीँ टुङ्ग्याउँछु। तपाईँहरू लगायत तपाईँहरूका सबै साथीहरूलाई चाहिँ हाम्रो वेबसाइट www.unicitizen.org मा लगइन गरेर हाम्रो विकली लाइभ सेसन चाहिँ म्याक्सिमम् सेयर गरिदिनु, हेर्न भनिदिनु। फाइनेन्सियल लिटरेसीको प्रोग्राम अप्रेल यो फेब्रुअरी महिनादेखि स्टार्ट गर्दैछु। I hope तपाईँहरू सबैले पार्टिसिपेसन गर्नुहुन्छ र if you people धेरैभन्दा धेरै पार्टिसिपेसन गर्नुभयो भने मलाई चाहिँ यो लाइभ गरेको अलिकति इन्करेजमेन्ट पनि हुन्छ। त्यही भएर म्याक्सिमम् फोकस गर्नु होला कि साथीहरू चाहिँ धेरैजना लाइभमा आइदिनुहोस् भन्ने कामना गर्दै आजको सेसन म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।